तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार। धर्मनिरपेक्ष हो नि, धर्मनिरपेक्ष हो नि भन्छु कन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार। माटो बाटो पाटो सबै, माटो बाटो पाटो सबै अलग अलग भए पनि, माटो बाटो पाटो सबै अलग अलग भए पनि भोटमा चाहिँ इसाईलाई गन्न खोज्छ सरकार, भोटमा चाहिँ इसाईलाई गन्न खोज्छ सरकार। धर्मनिरपेक्ष हो नि भन्छु कन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार। भ्रमको खेती गोडमेल गर्दै, भ्रमको खेती गोडमेल गर्दै, भ्रमको खेती गोडमेल गर्दै निर्दोष जेल पठाएर, निर्दोष जेल पठाएर, भ्रमको खेती गोडमेल गर्दै निर्दोष जेल पठाएर सत्य तथ्य नबुझी हिरो बन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार। लुटा धुता चोटा फटा, लुटा धुता चोटा फटा नामका मात्र इसाईलाई, लुटा धुता चोटा फटा नामका मात्र इसाईलाई होली वाइन पिउने बेला धन्न खोज्छ सरकार, होली वाइन पिउने बेला धन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार। चारु हुँ म, चारु हुँ म इसाई हुँ एक, चारु हुँ म इसाई हुँ एक नेपालको छोरो पनि, चारु हुँ म इसाई हुँ एक नेपालको छोरो पनि, मैले टेक्या जमिन किन खन्न खोज्छ सरकार, तेरो ईश्वरको माटो खोइ भन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार। धर्मनिरपेक्ष हो नि भन्छु कन्न खोज्छ सरकार, भोटमा चाहिँ इसाईलाई गन्न खोज्छ सरकार, सत्य तथ्य नबुझी हिरो बन्न खोज्छ सरकार, होली वाइन पिउने बेला धन्न खोज्छ सरकार, मैले टेक्या जमिन किन खन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता खोइ भन्न खोज्छ सरकार। धन्यवाद, जय मसीह।
पुरस्कार वितरण कार्यक्रममा पाल्नुभएको तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत अनि न्यानो अभिवादन, जय मसीह टक्राउन चाहन्छु। हामी यहाँहरूलाई हृदयदेखि नै स्वागत भन्न चाहन्छु यो समय। अनि विशेष गरी म सुरुको प्रार्थना गरिदिनु हुनको लागि आदरणीय हाम्रो केपी अधिकारीज्यूलाई यो समय दिन चाहन्छु। हामी उहाँको सुरुको प्रार्थनाद्वारा आजको यो सानो पुरस्कार वितरण कार्यक्रमलाई सुरु गर्नेछौँ।
जय मसीह। भाइ, आउनुहोस्, यो कार्यक्रम परमेश्वरको चरणमा राखौँ। पिता परमेश्वर, हामी तपाईँलाई विशेष धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरको प्रशस्त अनुग्रह भएको कारणले आफ्ना जनहरूलाई यसरी उत्सवहरू दिनुहुन्छ, माहौलहरू दिनुहुन्छ, सबै परिस्थिति निर्माण गरिदिने तपाईँलाई धन्यवाद भन्छौँ। यो कार्यक्रमको सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो बिचमा भइदिनुहोस्। हामी उपस्थित हुने सम्पूर्णलाई आशिष दिनुहोस्। जतिजना प्रभु यो गजब प्रतियोगितामा सफलता प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि आशिष दिनुहोस्, अझ ऊर्जा थपिदिनुहोस्। तपाईँ परमेश्वरबाट भएर नै तपाईँको राज्यको महिमाको निम्ति आफ्नो खुबीलाई, स्किललाई चलाउन तपाईँले सहायता गरिदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। सम्पूर्ण कुरा तपाईँको चरणमा अर्पण गर्दै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको उच्च नाममा, आमेन।
हुन्छ, हाम्रो आदर।
विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। यो जीवन कहिले अस्ताउँछ थाहा छैन, यो जीवन कहिले अस्ताउँछ थाहा छैन, यो जीवन कहिले अस्ताउँछ थाहा छैन। शिवी सर, यो जीवन कहिले अस्ताउँछ थाहा छैन। अस्ताउनु अघि येशूको वचन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। कतिलाई कतिलाई सम्पत्ति सब थोक लाग्छ यहाँ, कतिलाई कतिलाई सम्पत्ति सब थोक लाग्छ यहाँ। विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। कतिलाई सम्पत्ति सब थोक लाग्छ यहाँ, कतिलाई सम्पत्ति सब थोक लाग्छ यहाँ, तर व्यर्थ छ प्रभु बिनाको धन बचाउनु। विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। लाग्छ होला, लाग्छ होला धर्म गरेर आत्मा बचाइन्छ, लाग्छ होला धर्म गरेर आत्मा बचाइन्छ, लाग्छ होला धर्म गरेर आत्मा बचाइन्छ। सुनिरहनु भएको छ नि?
लाग्छ होला धर्म गरेर आत्मा बचाइन्छ। विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। लाग्छ होला धर्म गरेर आत्मा बचाइन्छ, सम्भव छैन त्यसरी आत्मा झन बचाउनु। विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। धेरैलाई लाग्छ यहाँ हामी आफै बाँचेको, धेरैलाई लाग्छ यहाँ हामी आफै बाँचेको, धेरैलाई लाग्छ यहाँ हामी आफै बाँचेको। असम्भव छ ईश्वर बिना धड्कन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु। विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। यो जीवन कहिले अस्ताउँछ थाहा छैन, यो जीवन कहिले अस्ताउँछ थाहा छैन। विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। यो जीवन कहिले अस्ताउँछ थाहा छैन, अस्ताउनु अघि येशूको वचन बचाउनु। हस्, धन्यवाद। जय मसीह।
हाम्रो सिबिन सरले प्रमाणपत्र
अध्यक्षज्यूले
चेक
यता
हामी सबैजनाले ताली बजाउनुहोस्।
प्रगति
प्राण बचाउनु।
ताली ताली
ताली बजाउनेछौँ हामी सबैजना मिलेर।
त्यो चाहिँ सिम्बल मात्रै हो है। यहाँ हो त। यो चाहिँ खजाना, त्यो पनि लिएर जानु होला। ल फेरि जोरदार ताली उहाँको लागि है।
हुन्छ, धेरै धेरै धन्यवाद। अनि यो पुरस्कार वितरण गर्न सहायता गर्नुभएको हाम्रो सम्पूर्ण अतिथिहरूलाई, साथै हाम्रो आदरणीय दिनेश श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद। यो समय हामी चौथो हुनुभएको आदरणीय हाम्रो एनपी खतिवडाज्यूलाई दिनेछौँ अनि उहाँलाई हामी बोलाउनेछौँ गजल वाचन साथमा पुरस्कार वितरण।
आदरणीय सर सिबी घतराज्यू अनि सम्पूर्ण मिडियाकर्मी मित्रहरू, साथीहरू, सहभागी हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित छौँ, सबैलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो भनेको एउटा हाम्रो इसाई जगतमा पहिलो पहल गरिएको आइएनसिएमद्वारा, सिएमएनद्वारा एकदमै हामीलाई खुसी लागेको छ यो मौका पाएको। र जो प्रथम हुनुभयो, द्वितीय, तृतीय हुनुभयो, उहाँहरूलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु म यहीँबाट। र म एउटा प्रतियोगितामा भाग लिएको होइन, अर्कै गजल सुनाउन चाहन्छु। प्रतियोगितामा राखिएको गजलभन्दा अर्कै छुट्टै गजल सुनाउन चाहन्छु। गजल यस्तो छ: संसारका चिजबीचको दास बन्छ मानिस, संसारका चिजबीचको दास बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस, लास बन्छ मानिस। अहङ्कारले भरिएर आफैलाई नचिन्दा, अहङ्कारले भरिएर आफैलाई नचिन्दा, अहङ्कारले भरिएर, अहङ्कारले भरिएर आफैलाई नचिन्दा, आफ्नो बाटो बिराएर हताश बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस। जतिसुकै शक्तिशाली बुद्धिमानी भए पनि, जतिसुकै शक्तिशाली बुद्धिमानी भए पनि, बुद्धिको काम छैन, जतिसुकै शक्तिशाली बुद्धिमानी भए पनि निमेषभरमा मृत्युको गाँस बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस। आत्मालाई बिर्सिएर शरीर यो सजाउँदा, मान्छेले शरीरलाई मात्रै मुख्य प्राथमिकतामा राख्छन्। आत्मालाई बिर्सिएर शरीर यो सजाउँदा सडिजाने शरीरसँगै नाश बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस। अन्तिम शेरमा आइपुगेको छु। शरीरभन्दा आत्मा यो बचाउन सके मात्रै, शरीरभन्दा आत्मा यो बचाउन सके मात्रै, परमेश्वरको नजरमा खास बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस। हुन्छ, यो चाहिँ एउटा गजल हो। मैले एउटै मात्रै राख्ने मलाई समय छ होला। धेरै धेरै धन्यवाद यो अवसर दिनुभएको निम्ति।
हुन्छ, हामी धेरै धेरै धन्यवाद।
Thank you so much.
अनि
धेरै राम्रो छ।
हुन्छ, धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई छ सबैजनालाई। अनि यो समय हामी सेकेन्ड रनर अप हुनुभएका आदरणीय हाम्रो कृष्ण प्रसाद पौडेलजीलाई दिन चाहन्छु। कृपया तपाईँहरूले गजल वाचन गर्नुहुँदै गर्दा हामीसँग समय एकदमै छोटो भएको कारण भूमिका नबाँधिकन आफ्नो गजल वाचन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामी उहाँलाई ताली बजाएर स्वागत गर्ने गर्दछौँ।
हुन्छ, यस पुरस्कार वितरण समारोहका प्रमुख अतिथि आदरणीय सर लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय सरहरू र यहाँ उपस्थित रहनुभएका मेरा प्रतिस्पर्धी साथीहरू लगायत जतिजना पनि दर्शकहरू यहाँ हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय वदन जय मसीह। र यो प्रतियोगिता आयोजना गर्ने आइएनसिएमएललाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र यसै गरी मेरा प्रतिस्पर्धी हरेक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसरी हामी एउटा समूह भएका छौँ गजलको क्षेत्रलाई अगाडि बढाउनको निम्ति। अनि हामी सबै मिलेर आगामी दिनमा यो गजल साहित्य इसाई जगतमा यसलाई अगाडि बढाउने कुरालाई म व्यक्त गर्न चाहन्छु। र अघि उद्घोषिका आदरणीय म्यामले भने जस्तै समय छैन, त्यसकारण म आफ्नो गजललाई यहाँ राखेर अगाडि बढ्न चाहन्छु। विश्वासी हो जागौँ उठौँ जगले मुक्ति पाउनुपर्छ। विश्वासी हो जागौँ उठौँ जगले मुक्ति पाउनुपर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनुपर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनुपर्छ। आफू स्वयं दरिलो भई, पहिला त आफू बलियो हुनु पर्यो है। आफू स्वयं दरिलो भई ख्रिस्ट येशूलाई अँगालेर, आफू स्वयं दरिलो भई ख्रिस्ट येशूलाई अँगालेर अनन्तको प्रेम गीत दिल खोलेर गाउनुपर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनुपर्छ। नाशवान छ संसार सबै, नाशवान छ संसार सबै, सकिनेछ तेरो मेरो है। मान्छे नाश भएसँगै तेरो मेरो पनि सकिन्छ। नाशवान छ संसार सबै, सकिनेछ तेरो मेरो, आफ्नो आत्मा बचाउन सबै ख्रिस्टमा आउनुपर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनुपर्छ। पापको जन्जिर चुडालेर, पापको जन्जिर चुडालेर मुक्ति मसाल उठाउँदै, पापको जन्जिर चुडालेर मुक्ति मसाल उठाउँदै संसारमै स्वर्गलोकको रमाहट छाउनुपर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनुपर्छ। म अन्तिम शेरमा छु। हामी मानव सृजिएकै, हामी मानव सृजिएकै परमेश्वरको महिमा गर्न, हामी मानव सृजिएकै परमेश्वरको महिमा गर्न क्रुसको मर्म बुझिकन धर्मी वस्त्र लाउनुपर्छ। विश्वासी हो जागौँ उठौँ जगले मुक्ति पाउनुपर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनुपर्छ। हस्त, जय मसीह, धन्यवाद।
धन्यवाद छ हाम्रो प्रसाद पौडेलजीलाई मिठो गजलको लागि। यो समय हामी उहाँलाई पुरस्कार वितरण पनि गर्नेछौँ। सँगसँगै हामी ताली बजाउनेछौँ है।
उहाँलाई ट्रफी पनि दिनेछौँ यो समय।
हस्, धन्यवाद। बधाई।
हुन्छ, धेरै धेरै धन्यवाद उहाँलाई। अनि हाम्रो सरहरूलाई पनि पुरस्कार वितरणमा सहायता गर्नुभएको छ। त्यसै गरी यो समय बोलाउन चाहन्छु हाम्रो फर्स्ट रनर अप हुनुभएको आदरणीय हाम्रो रिता वर्माजीलाई हामी स्वागत गर्नेछौँ।
मनको बाँध फुटेपछि, मनको बाँध फुटेपछि कलम रुँदो रहेछ। मनको बाँध फुटेपछि कलम रुँदो रहेछ। कलमले आँसु बगाई यो मन धुँदो रहेछ। कलमले आँसु बगाई यो मन धुँदो रहेछ। सबैलाई जय मसीह। म रिता वर्मा। आजको यो INCMN ले आयोजना गरेको गजल लेखन तथा वाचन प्रतियोगितामा पुरस्कार वितरण कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका अतिथिगणहरू, INCMN परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार आदरणीय उहाँहरूलाई पनि म सम्झन चाहन्छु। साथै आज चाहिँ म तपाईँहरूको बिचमा मैले यो अन्तिम चरणको लागि वाचन गरेको गजल चाहिँ म यहाँहरूको बिचमा वाचन गरेर सुनाउन लागिरहेको छु, ढिला नगरी। र मेरो गजलका शेरहरू यसरी बग्दछन्। फाटेको यो मन, फाटेको यो मन टालेर आए, लौ यसु मुक्ति देऊ। फाटेको यो मन टालेर आए, लौ यसु मुक्ति देऊ। सुन जस्तै मुटु, सुन जस्तै मुटु गालेर आए, लौ यसु मुक्ति देऊ। फाटेको यो मन टालेर आए, लौ यसु मुक्ति देऊ। संसारैभरि, संसारैभरि बेगिलो तुफान झुटले नै चलाउँछ। यहाँहरूलाई थाहा छ नि, संसारैभरि बेगिलो तुफान झुटले नै चलाउँछ। सत्यको कदम चालेर आए, लौ यसु मुक्ति देऊ। सुन जस्तै मुटु गालेर आए, लौ यसु मुक्ति देऊ। आगोमा अक्षर जलेको जस्तै, आगोमा यदि बुकलाई यहाँहरूले हाल्नुभयो भने कसरी जल्छ है अक्षरहरू हेर्दा हेर्दै। आगोमा अक्षर जलेको जस्तै जिन्दगी जलाउने, आगोमा अक्षर जलेको जस्तै जिन्दगी जलाउने, शङ्काको बारुद फालेर आए, लौ यसु मुक्ति देऊ। सुन जस्तै मुटु गालेर आए, लौ यसु मुक्ति देऊ। बत्तीमा तेल सकिएर साँझ, बत्तीमा तेल सकिएर साँझ धिपिक्क बल्दै थियो। बत्तीमा तेल सकिएर साँझ धिपिक्क बल्दै थियो। जीवनको तेल हालेर आए, लौ यसु मुक्ति देऊ। सुन जस्तै मुटु, सुन जस्तै मुटु गालेर आए, लौ यसु मुक्ति देऊ। एरियो पर्खाल झन अग्लो थियो। बाइबलमा थाहा छ नि एरियो पर्खाल। एरियो पर्खाल झन अग्लो थियो ऋतुको हृदयमा। एरियो पर्खाल झन अग्लो थियो ऋतुको हृदयमा। आत्माको बलले ढालेर आए, लौ यसु मुक्ति देऊ। सुन जस्तै मुटु, सुन जस्तै मुटु गालेर आए, लौ यसु मुक्ति देऊ। सत्यको कदम चालेर आए, लौ यसु मुक्ति देऊ। शङ्काको बारुद, शङ्काको बारुद फालेर आए, लौ यसु मुक्ति देऊ। जीवनको तेल हालेर आए, लौ यसु मुक्ति देऊ। फाटेको यो मन, फाटेको यो मन टालेर आए, लौ यसु मुक्ति देऊ। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो रिता वर्माजीलाई धेरै धेरै धन्यवाद छ मिठो गजलको लागि।
धन्यवाद। फेरि ताली बजाइदिउँ न।
यो समय हामी उहाँलाई पनि पुरस्कार वितरण गर्नेछौँ।
धेरै राम्रो।
हामी जोरदार ताली बजाउँछौँ।
हामीलाई एकदमै फर्स्ट जुन हाम्रो विनर हुनुभएको छ उहाँको गजल सुन्ने एकदमै रहर थियो, तर उहाँ विशेष कारणवश अहिले जुन बाहिर हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, उहाँ दुबईबाटै प्रतियोगितामा भाग लिनुभएको थियो। तर उहाँको अनुपस्थितिमा उहाँको श्रीमतीलाई हामीले यहाँ पुरस्कार लिनको लागि हामी यहाँ आउनुभएको छ। हामी यो समय उहाँलाई बोलाउनेछौँ पुरस्कार लिनको लागि। हाम्रो मेरी जीसी, हाम्रो विशाल जीसीजीको श्रीमतीज्यूलाई हामी उहाँलाई हाम्रो विशालजीको पुरस्कार चाहिँ उहाँलाई वितरण गर्नेछौँ।
हामीलाई अब उहाँको गजल सुन्ने होइन इच्छा हुँदा गर्दा पनि पाएनौँ। बधाई छ परिवारलाई।
ताली बजाउनु है।
ताली बजाइदियो के अरे विजेतालाई है।
हाम्रो विजेतालाई हामी धेरै धेरै गजल प्रतियोगिताको विजेता हाम्रो विशाल जीसी हुनुहुन्थ्यो। अनि उहाँको विशेषलाई हामीले उहाँको सट्टामा उहाँलाई पुरस्कार वितरण गऱ्यौँ।
ल बधाई है बहिनी, भाइ त आउनु भएन, बाहिर
यो समय हामी हाम्रो आदरणीय सिविक गहतराजज्यूलाई केही शब्द छोटो केही मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामी उहाँलाई पनि ताली बजाउनेछौँ।
सर्वप्रथम प्रभुलाई धन्यवाद होस् र यहाँ उपस्थित हुनुभएका पत्रकार दाजुभाइहरू र यो इन्टरनेसनल क्रिस्चियन मिडिया नेटवर्कका सम्पूर्ण टिमलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल तर्फबाट म धन्यवाद दिन चाहन्छु र सबैलाई जय मसीह भन्न चाहन्छु। विशेष गरी प्रभु येशू ख्रीष्टको शुभ जन्म बडा दिन हाम्रो नजिक आइपुगेको छ। सर्वप्रथम त प्रभुको यो जन्मदिनको क्रिसमसको उपलक्ष्यमा यहाँहरू देश विदेश रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। र साथै यो गीत गजलको जुन एउटा अत्यन्तै महत्त्वपूर्ण कार्य गरेर एउटा चाहिँ जुन आयोजना गर्नुभयो, म अन्तर्राष्ट्रिय मिडिया नेटवर्कलाई धन्यवाद दिन चाहन्छु। र यस विजेतामा विजय हुनुभएका पहिलो, दोस्रो, तेस्रो, चारौँ, पाँचौँ सबैलाई बधाई शुभकामना दिन चाहन्छु र यहाँहरूलाई अत्यन्तै म धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा यो गीत गजल चाहिँ पवित्र बाइबलले पनि दाउदलाई अत्यन्तै मनपर्ने भाग चाहिँ स्तुति प्रशंसा र बाइबलले पनि तपाईँको चाहिँ परमेश्वरले आश्चर्य काम चाहिँ स्तुति प्रशंसा गर्दा चाहिँ हरेक मानिसहरूको बन्धन तोडिएको छ, लङ्गडाहरू उठेर हिँडेका छन्, अन्धाहरूले देखेका छन्। यो गीत सङ्गीत भन्ने कुरा चाहिँ त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो एउटा हामी क्रिस्चियन जगतको लागि।
र मैले यहाँहरूलाई धन्यवाद र बधाई भन्न चाहन्छु। र हामीले हेऱ्यौँ भनेदेखि त्यो तुरै फुक्दाखेरि यरीहोको पर्खाल ढलेको हामीले पवित्र बाइबलबाट थाहा पाउँछौँ कि त्यो एउटा धुनबाट, किन भन्दा त्यहाँ जब चाहिँ आश्चर्य कामहरू चाहिँ त्यहाँ बाइबलले पनि हामीलाई देखाउँदछ। तर नेपालमा हाम्रो अहिले यहाँको भौगोलिक हिसाबले पनि हामीले हेर्दाखेरि यहाँको तपाईँको चाहिँ मौलिकता, यहाँका सबै खालको अवस्थालाई हेर्दाखेरि पनि गीत सङ्गीत भने चाहिँ मान्छेको भावनासँग जोडिएको कुरा, यो चाहिँ गोली बारुदभन्दा नि शक्तिशाली हुन्छ। मान्छेले गीत चिन्दै नचिनेको मान्छेले गीत गुनगुनाइरहेको हुन्छ, तर चाहिँ छेउमा बस्नेको टाउको हल्लिरहेको हुन्छ, उसका खुट्टा हल्लिरहेको हुन्छ। किन भन्दाखेरि त्यो एउटा भावनासँग जोडिएको कुरा हो। र मैले के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा क्रिस्चियनहरू भएको कारण, परमेश्वरका छोराछोरी भएको कारण पहिलो कुरा चाहिँ के हो भन्दा जुनसुकै बहानामा पनि ख्रीष्ट प्रचारिनु पर्दछ, जुनसुकै बहानामा पनि ख्रीष्ट प्रचारिनु पर्दछ। र यो गीत सङ्गीतको माध्यमद्वारा, गजलको माध्यमद्वारा पनि धेरै मानिसहरूले प्रभुलाई चिन्न सकुन्, जान्न सकुन्। तपाईँहरूको प्रयास चाहिँ यस अर्थमा महत्त्वपूर्ण छ। र म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यो गीत गजल एउटा चाहिँ साहित्यले चाहिँ के गर्दछ भन्दाखेरि एउटा मानिसलाई सजिलैसँग चाहिँ सहज तरिकाले आफ्नो मनको कुरा अरूलाई भन्न सकिन्छ। तर हामीले चाहिँ सजिलै हाम्रो परमेश्वरको विषयमा सजिलै हाम्रो कुरा अरूलाई सुसमाचारको रूपमा हामीले यो गीत गजलको माध्यमबाट सुनाउन सकौँ। र अर्को कुरा के रहेछ भन्दाखेरि यो गर्ने चाहिँ कसैले केही होइन रहेछ, सबै कुरा प्रभुले नै गर्नु हुँदो रहेछ। यो हिब्रू 10:24लाई तपाईँहरू सबैले पढ्नुहोला। हिब्रू 10:24लाई एउटाले अर्कालाई उत्साह दिने मात्रै रहेछ। र म तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु कि यो गीत गजलको माध्यमद्वारा चाहिँ हामीले धेरैलाई उत्साहित बनाउन सकियोस्, प्रभुमा जित्न सकियोस्। र म अन्तमा के भन्न चाहन्छु भन्दा इन्टरनेसनल मिडिया नेटवर्कले अत्यन्तै राम्रो कुराको सुरुवात गर्नुभएको छ, धन्यवाद छ। मैले अस्ति हाम्रो एउटा हेटौँडाको कार्यक्रममा हामी हरि जिज्ञासु तपाईँहरूको चाहिँ यो प्रथम विजेतासँगै यात्रा गर्ने मौका पाएको थिएँ। र हामीले यस्तो सोचिरहेका थियौँ कि एउटा 77 जिल्लामा चाहिँ तपाईँको चाहिँ का हाम्रा साहित्यिक, हाम्रा क्रिस्चियन साहित्यिक दाजुभाइ दिदीबहिनीहरूलाई सम्भव हुन्छ भने तपाईँको चाहिँ एउटा चाहिँ सप्ताहव्यापी रूपमा चाहिँ एउटा साहित्यिक सम्मेलन गरेर गाउँ गाउँदेखिको चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीलाई बोलाएर त्यहाँ चाहिँ साहित्यिक आफ्नो भावनाहरू पोख्न लगाएर त्यो एउटा चाहिँ साहित्यको माध्यमद्वारा पनि हामीले सुसमाचारको ठुलो काम गर्न सकिन्छ। र म अन्तर्राष्ट्रिय मिडिया नेटवर्कलाई आउने दिनमा हाम्रो सहकार्य रहनेछ र यो साहित्यको क्षेत्रलाई सम्भव हुन्छ भने अझ अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन गर्नको लागि पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ तपाईँहरूसँग सहकार्य गर्न तयार छ। हामी चाहिँ हामीले गर्न सक्ने साथ सहयोग तपाईँहरूलाई चाहिँ निरन्तर हामी गर्नेछौँ र यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। तपाईँहरूलाई अन्तमा फेरि बधाई, शुभकामना र आयोजकलाई पनि धेरै धन्यवाद छ, मलाई बोलाउनु भयो। तपाईँहरू सबैलाई धन्यवाद छ। जय मसीह।
धन्यवाद छ हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष आदरणीय शिवी गहतराज्यूलाई, उहाँले आफ्नो मन्तव्य हाम्रो माझमा राख्नुभएको छ। यो समय हामी छोटो गजल सुन्नेछौँ। हाम्रो विराज वर्मा चारोजीले हाम्रो माझमा गजल राख्नुहुनेछ अनि हामी उहाँको गजल सुन्नेछौँ, स्वागत गर्नेछौँ उहाँलाई।
जय मसीह। भूमिका बान्नेवाला छैन, एकदम प्रतीकात्मक खालको गजल छोटो मतलाबाट सुरु गर्दैछु। मतला यो गजलको सुरुवात। तेरो परमेश्वरको नागरिकता छ भन्न खोज्छ सरकार, तेरो परमेश्वरको नागरिकता छ भन्न खोज्छ सरकार, धर्मनिरपेक्ष हो नि भन्छु, धर्मनिरपेक्ष हो नि भन्छु कन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता छ भन्न खोज्छ सरकार। माटो बाटो पाटो सबै, माटो बाटो पाटो सबै अलग भने पनि भोटमा चाहिँ इसाईलाई गन्न खोज्छ सरकार, तेरो ईश्वरको नागरिकता छ भन्न खोज्छ सरकार। भ्रमको खेती गोडमेल गर्दै, भ्रमको खेती गोडमेल गर्दै निर्दोषलाई जेल पठाएर, भ्रमको खेती गोडमेल गर्दै निर्दोषलाई जेल पठाएर सत्य तथ्य नबुझी हिरो बन्न खोज्छ।